रोएको पनि छु, किनभने मेरो छोरीको बिहा थियो। मेरो चाहिँ अब 5जना बच्चामध्ये माइली छोरीको बिहा काठमाडौँ पार्टी प्यालेसबाट गर्दा म त्यो बिहेमा उपस्थित हुन नपाउँदाको अवस्था म रोएको छु। के अरे मेरो छोरी पनि त्यतिखेर रोएकी छ, बुवा आइदिएन भनेर। मलाई अहिले पनि भकानिन्छ, किन म त्यतिखेर जाने भन्दा भन्दै डढेलो लागेको लागेकै भयो। मैले छोरीको बिहेभन्दा ठुलो के सोचेँ, यो वन हो। त्यस कारणले मैले छोरीलाई बुवालाई, मेरो बुवा जानुभएको थियो, ल बुवा जे गर्नुहोस् तपाईँले गर्नुहोस्, म आउन पाइनँ भने म गइनँ।
डिभिजन वन कार्यालय सिन्धुपाल्चोकले 2077 सालदेखि उहाँलाई हरित स्वयंसेवकको रूपमा खटाएको हो। त्यसयता वनकै बारेमा मात्र सोच्न थालेको उहाँको अनुभव छ। करिब 7 वर्ष पस्मिनाको डिजाइनरको काम गर्नुभएका शारदा प्रसाद 3 वर्ष दुनाटपरी उत्पादनमा पनि लाग्नुभयो। हिजो आज उहाँ वन जोगाउने मात्र होइन, हरित स्वयंसेवकको परिकल्पना र यसको प्रभावको सिको गर्ने जिल्लाका रूपमा सिन्धुपाल्चोकलाई चिनाउनुपर्छ भनेर अभियानमै लाग्नु भएको छ।
यो चाहिँ साना बिरुवाहरूलाई नै हुर्काउनु पर्छ भनेर लाग्दै चाहिँ अहिले यो डढेलोको विषयमा आउँदा पनि म कोही बेला त डढेलो सँगसँगै म 24 घन्टा त्यो वनभित्रै हुन्छु। मैले खाना पनि बिर्सिन्छु, सुत्न पनि बिर्सिन्छु। मेरो एनी टाइम के हुन्छ, आगो कसरी नियन्त्रण गर्ने। समयले चाहिँ साथ दिएर पानी पर्दै हुन्थ्यो, भगवान् भन्छु म एकछिन फुर्सद हुँदा पनि। कथा व्यथा त मेरो आफ्नो ठाउँमै रह्यो होइन, तर पनि म समाजको लागि, यो देशको लागि, यो वन बचाउन मेरो सास नै यही रुख हो। किनभने तपाईँ हामी बाँच्ने चिज यहीँ छ, अक्सिजन यहीँ छ नि त। हामीले चाह्यौँ भने सामुदायिक वनमा आधारित हरित ग्यासहरू यहीँ उत्पादन गर्न सक्छौँ, किन बाहिर? अस्ति कोभिड आउँदा थाहा भयो नि त, ग्यास नभएर कति हाहाकार भयो। यस्ता कुराहरू चाहिँ नेपाल सरकारले ल्याओस्।